यो भनेर संयोगवश त्यो विज्ञापन काहीँ कतै बसेर त्यो जागिर खोज्ने साथीले पढ्दै रहेछ कि यसो हेर्छ, तल सम्पर्क व्यक्तिको नाम चिनेकै जस्तो लाग्छ, नाम पनि चिनेको, थर पनि चिनेको, तल नम्बर पनि दिएको रहेछ। अब उसले त्यहाँ फोन गर्छ र भन्छ, "तपाईँको नाम फलानु हो?" "हो।" "तपाईँको पुरानो घर फलानु ठाउँ हो?" "हो।" "ए भइरे, चिनिनस्? म बोलेको क्या, पल्लो घरको।" अब त साथी हो नि त, साथीलाई त जे भने नि भयो। त त र म म गर्दै भन्छ, "अनि यो के विज्ञापन छापेको, के हो कुरा?" उताबाट कम्पनी खोल्ने साथीले भन्छ, "हो, मैले कम्पनी खोलेको छु, अब मलाई कम्पनी सञ्चालन गर्न कर्मचारी चाहिएको छ, हो, आज मैले विज्ञापन छापेको छु। जागिर खोज्ने साथीले भन्छ, "त्यसो भए मलाई जागिर देऊ, म आएर हेरिदिन्छु तपाईँको कम्पनी, हामी मिलेर काम गरौँ।" उता कम्पनी खोल्ने साथीले भन्छ, "ढुङ्गो खोज्दा देउता मिलो, आउनुहोस्, तपाईँ आउने हो भने त म त्यहाँ लेखिएको स्यालेरीभन्दा 2-5 हजार बढाएरै दिउँला नि।" अब दुईजना मिल्छन्, एउटाले जागिर पाउँछ, अर्कोले राम्रो कर्मचारी पाउँछ। मिलेर काम गर्छन्। काम गर्दै जाँदा 2-4 वर्षमा त्यो कम्पनी करोडौँको कारोबार गर्ने कम्पनी बन्छ। अझ 5-10 वर्षमा त त्यो अरबौँको कारोबार गर्ने कम्पनी बन्छ। करिब 15 वर्ष पछाडि त अब त्यो कम्पनी केही 200-400 करोडको अर्थात् 2-4 अरबको कम्पनी बन्यो। हुन त त्यो मिल्ने साथी, कर्मचारी साथीलाई त्यो मालिक साथीले निकै राम्रो सुविधा दिएको थियो। गाडीको सुविधा, ड्राइभरको सुविधा, खाना पकाउने भान्सेको सुविधा, अपार्टमेन्टको सुविधा, महिनाको 3-4 लाख स्यालेरीको सुविधा, विभिन्न बिदा र एक्स्ट्रा अलाउन्सेस, महिनाको 4-5 लाख रुपियाँ कमाउँथ्यो पनि। एक दिन त्यो कर्मचारी साथीले मालिक साथीलाई गएर भेटेर भन्छ, "साथी, एउटै गाउँमा जन्म्यौँ, एउटै ठाउँमा हुर्क्यौँ, एउटै आँगनमा खेल्यौँ, एउटै धाराको पानी खायौँ, एउटै विद्यालय पढ्यौँ, उस्तै जागिर खायौँ, तर आज तिमी अरबौँको मालिक भयौ। हुन त 2-4 करोडको सम्पत्ति त मैले पनि जोड्या छु, एउटा घर छ, एउटा गाडी छ, या केही सुनचाँदी अलिअलि छ, 2-4 करोड त मैले पनि जोडेँ, तर म 4 करोडको मालिक भएँ भने तिमी चाहिँ आज 400 करोडको मालिक भयो है, कति भाग्यमानी है, त्यही गाउँमा जन्मेको तिमी, म पनि त्यही गाउँमा जन्मेको, आज म कहाँ तल छु, तिमी कति माथि छौ, तिमी कति भाग्यमानी है भनेर साथीलाई बडो भाग्यमानी भएको कुरा सुनाउँदै गर्दा त्यो मालिक साथीले सम्झाउँदै भन्छ, "साथी, तिमीलाई लाग्ला म मात्रै भाग्यमानी र तिमी अभागी, त्यसो होइन। भाग्यमानी त तिमी पनि बहुतै भाग्यमानी थियौ, तर भयो के भने तिमीलाई याद छ कि छैन, आज म 400 करोडको मालिक हुनुको पछाडि र तिमी 2-4 करोड मात्रै कमाउन सक्नुको पछाडि एउटा कारण छ। तिमीलाई याद छ, जब हामी प्लस 2 को शिक्षा पछाडि जागिरको तयारी गर्दै गर्दा एक दिन हाम्रा साथीहरूले हामीलाई "आओ, तिमीहरू पनि पिकनिक खान जाउँ" भनेर कतै पिकनिक खान बोलाएका थिए। हामी जुन डेरामा बस्थ्यौँ, त्यो डेराको ढोका बन्द गरेर हामी जब पिकनिक खान कतै टाढा गयौँ, 1-1.5 घन्टा यात्रा तय गरेर पिकनिक स्पटमा पुगेपछि मैले झलास सम्झेँ कि डेराको ढोका त बन्द गरियो, तर भित्र फ्यान त घुमिरहेको थियो। लौ न, फ्यान त बन्द गर्न बिर्सिएछ। मैले तिमीलाई भनेँ, "ओहो, फ्यान त घुमिरहेको थियो नि, मैले त बन्द गर्नै बिर्सेछु, अब के गर्ने?" तिमीले सजिलै भन्यौ, "त के भयो त, पिकनिक खाउँ, नाचगान गरौँ, रमाइलो गरौँ, भरे गएर अफ गरौँला।" मैले भने, "दिनभरि घुम्दा बिग्रियो भने, जल्यो भने?" तिमीले सजिलै भन्यौ, "जले के भयो त, जले घरपेटीको जल्छ, फेर्दै भनौँला न, बिग्रे घरपेटीको बिग्रिन्छ, अर्को फाल्दै भनौँला न।" तिमीले सजिलै त्यो कुरा पचायौ, तर मलाई साह्रै पीडा भयो, म पिकनिकमा बस्न सकिनँ। तुरुन्तै अर्को 1.5 घन्टाको यात्रा तय गरेर आएँ, डेराको ढोका खोलेँ, घुमिरहेको फ्यान बन्द गरेँ, फेरि ढोका लगाएर पिकनिक स्पटमा पुग्दा तिमीहरूले राम्रो राम्रो चिजहरू, त्यहाँ पाकेका मिठा मसिना चिज सबै खाइसकेका थियौ। बचेकुचेको यसो भाँडाको तलतिर बचेको केही डढेको खानेकुरा थोरै खाएर मैले पिकनिक मनाएर आएको थिएँ। तिमी र ममा एउटा मात्रै फरक थियो, त्यो के हो भने तिमी हरेक चिज अर्काको हो भन्थ्यौ र त्यसलाई बेवास्ता गर्थ्यौ। म चाहिँ अर्काकै चिज भए पनि आफ्नै जस्तो ठान्थेँ र त्यसलाई जतन गर्थेँ। त्यही हरेक चिजलाई माया गर्ने, अपनत्व लिने मेरो स्वभावले आज मलाई अरबौँको मालिक बनायो र तिमी त्यही करोडपति मात्रै बन्न सक्यौ। यही सानो कुराले कति फरक पार्दो रहेछ। त्यसैले आजबाट म तपाईँहरू सम्पूर्ण कर्मचारीलाई मात्र होइन, सञ्चालक समितिलाई मात्र होइन, सबै शुभचिन्तक सदस्यहरूलाई सोध्न चाहन्छु, यो सहकारी कसको? आजबाट यो पाँच तारा सहकारी कसको? अझै पनि हामीलाई पुगेको छैन। यो आजको ट्रेनिङबाट अझै पनि हामी हाम्रो भनिरहेका छौँ नि। अब आजको ट्रेनिङबाट जबसम्म यो मेरो भन्ने फिलिङ्स आउँदैन नि, तबसम्म हाम्रो भन्छौँ भने उहाँले गरिहाल्नुहुन्छ नि, हामीलाई के मतलब? उहाँको पनि त हो नि, उहाँलाई हामीले किन जान्ने हो नि, उहाँले हेरिहाल्नुहुन्छ नि। हाम्रो भनेर हुँदैन हजुर, मेरो अपनत्व लिनुपर्छ हो। त्यसैले आजबाट यो संस्था मेरो भन्ने फिलिङ्स हामीमा आयो भने डेफिनेटली यस यो सहकारी दिन दुई गुणा रात चौगुना प्रगतिको बाटोमा जानेछ। र यो सहकारीले प्रगति गर्दै गर्दा यो सहकारी संस्थासँग जोडिएका तपाईँ हामी सबैको प्रगति हुनेछ। हो, म एउटा सानो प्र्याक्टिस गराउँछु। हुन त हजुरहरूसँग पेन डायरी छैन होला, हजुरको गोजीमा जे छ, डट पेन छ डट पेनै लिनुहोस्, केही छैन मोबाइल त छ नि, सबैले हातमा मोबाइलै भए पनि लिनुहोस् त एकछिनको लागि।